विराटनगर हाटखोला स्थित जिल्ला कारागारमा अहिले 8 जना बालबालिका आफ्नो आमासँग बन्दी जीवन जिरहेका छन्। यसमध्ये एकजना 5 वर्ष, एकजना 4 वर्ष र एकजना 2 वर्षका तथा अन्य 1.5 वर्षभन्दा मुनिका छन्। सरकारले पनि विद्यालय जाने उमेरभन्दा अगाडिका बालबालिकाका लागि बाल स्याहार केन्द्र, बाल विकास केन्द्र स्थापना गरेको छ। यी सुविधाहरू उपभोग गर्ने कुरा त परै जाओस्, कारागारमा भएका निर्दोष बालबालिकाहरूले 5 वर्षको उमेर पुग्दा पनि विद्यालयको अनुहार समेत देख्न पाएका छैनन्।
बेलामे एकटा विराटनगरमे नानी बस्ने सँगमे स्कुल लाने सुविधा थियो, अखन उ सुविधा छैन। उ सुविधा हुने एकदम जरुरत छ, उ सुविधा हुन पर्यो।
आफूसँग कारागारमै बसेर बाल विकास केन्द्र वा विद्यालय जाने आउने व्यवस्था भए सजिलो हुने बालबालिकाका अभिभावकहरू बताउँछन्। आमासँगै कारागारभित्र बस्दै आएका बालबालिकाका लागि 1 नम्बर प्रदेशमा कुनै विद्यालय नरहेको, तर अभिभावकले चाहे वीरगञ्ज लान सकिने जिल्ला कारागार मोरङले जनाएको छ।
स्कुल यहाँ जाने कसैले चाहना गर्यो भने नजिकै स्कुलसँग गएर कुरा गरेर अनि त्यसको बच्चाको सुरक्षा सम्बन्धी जिल्ला सुरक्षा समितिमा कुराहरू राखेर पास गरेर लानु नसक्ने भन्ने कुरा त हुँदैन। तर त्यस्तो किसिमको माग पनि भएर भित्रबाट भएर आउनु पऱ्यो नि त। भित्रबाट सम्बन्धित बच्चाको गार्जियन आमाबाट पनि त्यो कुराको माग भएर आउनु पऱ्यो। त्यस्तो माग अहिलेसम्म आएको पनि छैन।
अभिभावकले अपराध गरेर वा भवितव्य पारेर गरेको गल्तीको सजाय तिनका बालबालिकाले खेप्नु मात्रै परिरहेको छैन, पढ्न पाउने अधिकारबाट समेत वञ्चित भएका छन्। मोरङबाट विनु तिमिल्सिनाको रिपोर्ट।